पछाडिसम्म पट्याङ पट्याङ ताली पड्काइरहनुहुन्थ्यो। यो गीत मैले बनाएको छु, देश सम्झेर मन पर्यो भने सुनेर पड्काउनुहोस् ताली है त। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, टाइमिङमा दिनुहोस् न यार ताली। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त हो। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त, भित्र भने आफन्तै आफन्त। नेता चुनाव जितेर गएपछि क्या बेमानी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। अर्को पनि गीत दिउँ। यो चाहिँ एकदमै यङ जेनेरेसनको लागि है। हामी यहाँ धेरै यङ जेनेरेसन त छैनौँ, हामी सबैजना आफ्नो भविष्य सोचेर यहाँ काममा छौँ, हामी कति चाहिँ व्यवसायमा छौँ। तैपनि प्रेम दाई पुरा एकदमै गोर्खामै जस्तो गरेर टक्क लाएर चाहिँ आउनु भएको छ, खुसी लाग्यो मलाई। एकदमै सपोर्ट गर्ने दाई, मेरो आफ्नै ठाउँको दाई, thank you so much. म दुई तिनपल्ट आएँ मलेसिया, यो चौथोपल्ट हो, तेस्रोपल्ट चाहिँ पछाडि फर्केको मान्छे म। त्यो इमिग्रेसनले मलाई खोइ के कारणले गर्दा त्यत्तिकै फर्काइदियो। यसपालि पनि लिएर गएको थियो, यसपालि को हो भन्ने बिच पुरा जानुभयो नि त होइन, यतापट्टि आशिष सर पुरा यताउता पुरा सबजना पछि सक्नुभयो, म पनि टक्क गएँ होइन। तेस्रोपल्ट मलाई फर्काइदिएको 3 दिन 36 घन्टा त्यो इमिग्रेसनको त्यो भित्र राखिदिएको, यस्तो सुत्ने ठाउँ पनि गाह्रै थियो। यसपालि पनि अलिक डर चाहिँ लागिरहेको थियो, मलेसिया जाने भनेपछि फेरि समात्छ होला बच्चाहरूले भन्ने टेन्सन भएको थियो। टक्क गएँ नि त होइन। सुरुमा त मलाई खोइ उसले काले काले देखेर होला उसकै भाषामा के भन्दै थियो, खुत्त कता बोल्दा दिँदै थियो, मैले पनि आफूले दिएँ, तर भयो त नेपाल दिइरहेको छु मैले। त्यसले बुझेन होला नि, त्यहाँ रिफ्युज हानेको छाप हुँदो रहेछ, त त अनि फर्काइरहेछ जा उता भनेर पठाएँ। फेरि गएँ, गएपछि उसले भन्यो त को होस् भन्यो। मलाई पनि अलिअलि सान्ने त होइन, नेपालमा सबैले चिन्ने नेपालीले बल्छी धुर्बे आयो, बल्छी धुर्बे नो नो गो ला, फेरि फर्काइदियो। फर्केर आएँ होइन, मान्छे फर्किरहेको छ, हाँसिरहेको छ, के गर्छ म यार। अनि त्यहाँबाट फेरि गएँ, एकपल्ट फेरि ट्राई गर्छु भनेर म्याडम भनेको, हे हो को त, फेरि उसले सोधेँ मैले, म मरिचमान श्रेष्ठ। फेरि अलिक जङ्गेर दिएँ, no back go back यो कन्ट्री भनेर फेरि फर्केँ। माथि उताबाट पुरा उहाँहरू कालो निलो भइसक्नुभयो, आशिष त रोइरहनु भएको थियो, मेरो रुम पार्टनर छुट्यो यार भनेर पुरा टेन्सनमा हुनुहुन्थ्यो। आइजेन आइजे भन्नुहुन्थ्यो, एकपल्ट ट्राई गर भन्नुभयो। त्यसपछि दुईपल्ट फर्काइदिइसक्यो नि त, तेस्रोपल्ट फेरि गएँ सर, हेर्नुहोस् है, सुई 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 गएको, है फेरि आइस को त भनेको, कति सोध्ने तँलाई को हो त भनेको, I am Nepali, do you know Nepal भनेपछि यस भनेपछि छाप हान्दै स्वात्तै पठाइदियो। हेर्नुहोस् है, नेपालमा यति दम रहेछ क्या। म पहिल्यै म र बुद्धु भएर बल्छी धुर्बेतिर गएँ, नेपाली भन्दै अब पहिले छिराइदिनु रहेछ, यस्तो छ। र इमिग्रेसनले फर्कायो मलाई, तर केही छैन, यसपालि चाहिँ म छिरेर आएँ। चौथो पटक हो, म यो होटलमै पनि तिनपल्ट आइसकेको छु। को औ गर्ने या दाजु हेर्स, हल्का दाजुको इङ्ग्लिस राम्रो छ छैन, हामी नेपाली हो, नेपालीमै जान्छ हाम्रो। र यही विषयमा मलाई धेरैपल्ट आइसक्यो भन्ने जोड्न खोजेको थिएँ। मैले एउटा गीतको प्रसङ्ग जोड्दै थिएँ, यहाँ चाहिँ यङ जेनेरेसनको कुरा गर्दै थिएँ मैले। एउटा प्रेम गीतको गीत छ, सुन्ने हो? एउटा सानो प्यारोडी छ मेरो, हो नि त? ल है, मन पर्यो भने दिनुहोस् है ताली है। दाईको टाइमिङ ठिक छैन। ओके, यो गीत चाहिँ यस्तो छ है। म यस्तो गीत गाउँछु, ठिक छ नि होइन? म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। हो को हो भन्ने सबै कुरा थाहा भयो मलाई। घरमा बुढी छ, यहाँ फिलिपिनीहरूसँग हो है क्या? दाइ चाहिँ बढी हो भन्दै हुनुहुन्छ।
पैसा उतै पठाउनुहोस् ल, गाह्रो छ हो। यो गीत मैले बनाएको छु, सुन्नुहोस्। यो गीत चाहिँ हाम्रो देशको शीर्षस्थ नेताहरू प्रचण्ड हुनसक्छ, केपी ओली हुनसक्छ, माधव कुमार नेपाल हुनसक्छ, शेरबहादुर देउवा या एबिसिडी कुनै पनि पार्टीको कोही नेताले गाउनु भयो भने गीत यस्तो हुन्छ। सुन्ने हो? सुनेर मात्रै पड्काउनुहोस् है। नेताहरूले गाउँदा यस्तो गाउनुहुन्छ यो गीतको शब्द चेन्ज गरेर। म यस्तो राजनीति गर्छु भने चाहिँ सोरेर ल्याएर खाम भनेको यो हातले चाहिँ। म यस्तो राजनीति गर्छु जुन देश लुट्ने हो। यसले ताली खोजे हो नि। म यस्तो राजनीति गर्छु जुन देश लुट्ने होस्, हर गरिब नेपालीको रगत चुस्ने होस्, राम्रा राम्रा घर होस् मेरा, राम्रा राम्रा गाडी होस् मेरा, दुःख जति सारा नेपाली तेरा। दुःख जति तेरा भनेको चाहिँ हु गरिरहेछ। यहीँनिर समस्या छ, यहीँनिर समस्या छ। दुःख जति हाम्रा होइन नेताज्यूका भन्नु पर्यो क्या कुरा गर्नुहुन्छ। एकैछिनले एउटा फोन आइहाल्यो। मलेसियामा नै एउटा सिम लिइदिनु भएको छ प्रेम दाईले, एउटा फोन आयो एकैछिन मिस कल रहेछ दाई, हेर्नुहोस् को हो यो मिस कल भन्दा हाँस्ने दाई। हेलो, ए आएछ फेरि। हेर्नुहोस् यो मोबाइल फोन बोकेदेखि यति अत्याचार यति अत्याचार कुरै नगर्नुहोस्। अलि अगाडि टक्क चाहिँ म बसिरहेको थिएँ घरमा, मेरो चाहिँ फोनमा चाहिँ चुस्स चुस्स चुस्स, यहाँबाट चुस्स चुस्स भनेको हाम्रो कोअर्डिनेटर साहब हुनुहुन्छ नि सुनिल सर, आँखा यस्तो रे, म चुस्स चुस्स, सुनिल सर यस्तो रे, यहाँबाट त्यहाँ घोचाउनु डराउनु होला, डराउनु पर्दैन। म घरमा बसिरहेको थिएँ, चुस्स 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 मिसकल आएको आएको ए रात यो मिसकल पड्काउने को रहेछ भनेर टक्क फोनमा हेरेको। हेर्नुहोस् मेरो मोबाइलको पनि होइन, पोस्टपेड प्रिपेड विदेशबाट आएको कल पनि होइन, आच्या कसले गरेछ भनेर ठक्क यता फोन दबाएको अर्कै भाषामा बोल्यो। मैले यता हेलो भनेको उता एन्ड the fantastic कुचुमारी खाँ, के भाषा हो अझै लामै बोलेको त दाइ। मैले यता हेलो भनेको उता एन्ड the fantastic कुचुमारी खाँ, अच्छा कुछ में बात है इस दुनिया के मर्दुमको लोगों के घ्याल घ्याल क्या बात है यार, यस्तो लामो बोल्यो। त्यसपछि मैले थर्काइदिएँ, ओए नेपाली, ओए हेलो, ओए हेलो, ल यस्तो पनि दिन आउँदो रहेछ। मैले यता थर्काइदिएँ, ओए म नेपाली हो, कुरा गर्दैछु नेपालीमा कुरा गर भनेपछि नेपालीमा कटङ टङ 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 कुरा हुन थाल्यो। हेर्नुहोस् लास्टमा थाहा भयो त्यो मलाई दिनरात चुस्स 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 मिसकल गर्नु त कोही नभएर मेरो खोलाको माछाहरू पो रहेछ। हेर्नुहोस् है, अनि माछाले गरेर चाहिँ माछाले उदारो भन्छ, ए बल्छी धुर्बे के हो पारा, हामी चाहिँ खोलाभरि माछे माछा माछे माछा भइसक्यौँ, तँ चाहिँ मार्न आउनु पर्दैन भने ओहो हो त भनेर टक्क गएँ। हेर्नुहोस् है, खोलामा गएर झ्याङमा जाल हानेको एउटै माछा छैन। अलिक उतापट्टि जान्छु बल्छी हान्छु त्यहाँ पनि माछा छैन, सारा खोला खोजिसक्यो एउटै माछा छैन। त्यसपछि फेरि मैले फोन दबाएँ, ओए म माछा मार्न आएको छु, तिमीहरू खोलामा छैनौ कहाँ गयो भनेको। हेर्नुहोस् त्यो दिनमा किन खोला माछा रहन्छ थाहा छ? म चाहिँ त्यो माछा मार्न गएको दिन बाई चान्स भ्यालेन्टाइन डे परेछ, सबै माछा डेटिङ गइरहेको छ। र अर्को कुरा पछि बुझ्दै जाँदाखेरि कहाँबाट केबाट कल गरे भने थाहा छ? माछाहरूले पनि नेपाल टेलिकमको सिम युज गरिरहेको छ। ल्याएर यति राम्रो छ नेपाल टेलिकमको सिम, यति युज गर्नुहोस्, यति राम्रो छ। यसमा 4G 3G 2G, तपाईँहरू जहाँ बस्नु ट्याक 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 फोन लाग्नेछ, मलाई थाहा छ। यति भन्दाखेरि टेलिकमको साथीहरूले केटोले बोल्यो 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 भन्दै हुनुहुन्छ। यो मैले बोलिरहनु पर्ने कुरा होइन, साँच्चीकै मैले उहाँहरूको कम्पनीसँग एकपल्ट काम पनि गरिसकेको छु। र हामी मेरो पनि 98 5 11को नम्बर छ। हामी धेरै मान्छेहरूले पोस्टपेड प्रिपेड फोन बोकिरहेका हुन्छौँ। नेपाल टेलिकम साँच्चीकै राष्ट्रको सञ्चार भने जस्तै सञ्चार नै छ। अझै यसलाई राम्रोसँग विस्तार गर्दै जानु होला। र यहाँसम्मको लागि यति यो ठुलो तपाईँहरूले सपोर्टको लागि thank you so much. एकपल्ट उहाँहरूको लागि एउटा जोरदार ताली। र भन्दै मैले भने हामी थोरै छौँ, त्यस कारणले म पनि थोरै बोलेँ। फेरि फेरि आउने बाचाका साथ अहिले बिदा हुन्छु। र thank you so much Sandesh award. त्यसै गरी त अब तन्देरी भइस मलाई थाहा छैन, अहिलेसम्म मलेसियामा आउने नानीहरूले I love you बल्छी भनेर गालामा चुप्प खाएको छैन। चुप्प भन्दा चाहिँ केटाहरू ताली पड्काइरहेको छन्।
यहाँबाट एकजना बहिनी पुरा ठाँटेर बस्नु भएको रहेछ, त्यति भनेको धन्दै अगाडि आउनु भएको, आउनु पर्दैन भयो। अब अर्को कुरा, हामी चाहिँ नि काठमाडौँदेखि मलेसियासम्मको यात्रामा चाहिँ अत्यन्तै रमाइलो भयो। बाटोमा मसँग धेरै दाईहरू साथीहरू हुनुहुन्छ, साह्रै मजा आयो होला त, कोहीलाई मजा आएछ हो। हामी मलेसियाको लगभग धेरै ठाउँ घुमिसक्यौँ। अब अघि एउटा रमाइलो केस के भयो भन्दाखेरि यहाँ दुईजना हाम्रो चाहिँ उताबाटै आउने दिदी बहिनी पनि हुनुहुन्छ। रमाइलो केस के भयो भने म चाहिँ टक्क गेटबाट छिरेको दिदीलाई भेटेँ। दिदीलाई मैले दिदी नमस्ते भनेको, दिदीले ए बल्छी भाइ आइपुग्नुभयो, नमस्ते नमस्ते। हेर्नुहोस् है हात के गर्नुभयो, अच्छा हाँसोको टाइमिङ मिलेन यार। अनि अलि यतापट्टि आयो हाम्रो बहिनीलाई मैले फेरि बहिनी नमस्ते भने, ओहो बल्छी दाइ नमस्ते, फेरि यो गर्नुभयो। यतापट्टि आएँ, यतापट्टि हाम्रो म्यामलाई पनि म्याम नमस्ते भने, म्यामले पनि नमस्ते भाइ। आज मैले सोचेँ होइन के भएको छ हाम्रो महिला दिदी बहिनीलाई, यतातिर कतै घाउ खटिरा पो आएको छ कि मैले सोचेँ नि त। तर त्यो होइन रहेछ। केस के रहेछ भन्दाखेरि आज कार्यक्रमको दिन टक्क ठाँटेर जानुपर्छ भनेर साडीमा आउनु भएको छ, साडीको सबको उता जाँदो रहेछ, यता तान्नु रहेछ, ट्याक्क मिलाएर राख्नु रहेछ। यो राम्रो कुरा हो, केही छैन। साडी नारीको लागि एकपल्ट जोरदार ताली प्लिज। मैले भनिरहेको छु लाइभ चाहिँ कतैबाट नगरिदिनु होला। र अब यहाँ चाहिँ नि मैले आज विशेष दिन हो, हाम्रो सुनिल सर यति धेरै ठुलो प्लानिङ गर्नुभयो, नेपालदेखि यहाँसम्म आएर एक हप्ता अगाडि आएर ठुलो प्रोग्राम गर्नुभयो, यसको लागि त्यहाँ धेरै धेरै धन्यवाद। त्यस्तै गरी यहाँ हाम्रो श्री सर हुनुहुन्छ, एकपल्ट अगाडि आइदिनुहोस् न। एउटा सानो, आज तपाईँहरूलाई थाहै छैन, ग्रुपको मान्छेलाई पनि थाहा छैन, म भनिदिउँ। Hello, happy birthday to you यार। सबैले ताली पड्काएर बस्नुहोस्। उहाँले के भन्नुभएको थियो भन्दाखेरि, बल्छीजी सबै कुरा भन्नुहोस्, प्रोग्राममा मेरो ह्याप्पी बर्थडे चाहिँ नभनिदिनुहोस् है भन्नुभएको थियो। सरी यार, सरी सर, मैले आज तपाईँको कुरा खोल्दै र आज चाहिँ नि मैले सुनिल सरलाई चाहिँ नि यहीँबाट ह्याप्पी बर्थडे विस गर्दैछु। सबैले गर्ने हो सँगसँगै है। Happy birthday to you, happy birthday गर्दैछु। मन पऱ्यो भने पड्काउनुहोस् ताली है त, हुन्छ।